आज असोज 3 गते अर्थात् संविधान दिवस र संविधान दिवसलाई कतै हर्षोल्लासका साथ मनाइयो भने कतै चाहिँ यसलाई असन्तुष्टि पनि व्यक्त गरियो र कालो दिवसको रूपमा पनि यसलाई हेरिएको छ।
विशेष गरेर जुन मधेस केन्द्रित राजनीतिक दलहरूले यसलाई अपनाउन सकिरहेका छन्, केही असन्तुष्टि उनीहरूले व्यक्त गरिरहेका छन् र पनि एकचोटि संविधान संशोधन भइसकेको छ र फेरि पनि उनीहरूको माग के छ भने संविधान संशोधन हुनुपर्छ, माग सुनवाई हुनुपर्छ भन्ने उनीहरूको माग रहेको छ।
हो नयन।
अब खबरको सिलसिला प्रारम्भ गरौँ संविधान दिवस सम्बन्धी प्रसङ्गबाट। असोज 3 अर्थात् संविधान दिवस सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भएको 3 वर्ष पुरा भएको छ। नेपाली जनताले आफैले चयन गरेका प्रतिनिधि मार्फत संविधान प्राप्त गर्ने 7 दशक लामो चाहनाले 2072 साल असोज 3 गते मूर्त रूप पाएको थियो।
7 दशक लामो सङ्घर्ष र बलिदान मार्फत नेपालको संविधान संविधान सभाबाट जारी भएको 3 वर्ष पुरा भएको छ। 2072 असोज 3 गते संविधान सभामा कायम रहेका 598 सदस्यमध्ये 507 जनाले नेपालको संविधानको पक्षमा र 25 जनाले विपक्षमा मतदान गरेपछि 2/3 बहुमतले नेपालको संविधान जारी भएको थियो।
मान्य सदस्यहरू, अब म सम्मान्य राष्ट्रपति महोदयलाई संविधान सभाबाट पारित संविधानको प्रतिमा संविधान सभा नियमावली 2070
असोज 3 गतेदेखि प्रारम्भ भएको नेपाली जनता समक्ष घोषणा गर्दछु।
संविधान जारीसँगै सङ्क्रमणकालीन राजनीतिक व्यवस्थाको अन्त्यका साथै मुलुकले आर्थिक समृद्धिको बाटोमा जाने प्रयत्न गरिरहेको छ।
सम्माननीय अध्यक्ष महोदय,
संविधान मार्फत नेपाललाई स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, समावेशी लोकतन्त्र, समाजवाद उन्मुख, धर्मनिरपेक्ष, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक राज्य घोषणा गरिएको हो।
संविधान सभाबाट जनताका प्रतिनिधिले लोकतान्त्रिक अधिकार घोषणा गर्ने यो ऐतिहासिक अवसरमा कामना व्यक्त गर्दछु।
विविधता बीचको एकता, सामाजिक सांस्कृतिक एकबद्धता, सहिष्णुता र सद्भाव प्रवर्धन गर्दै सबै प्रकारका विभेद अन्त्य गरी समानतामूलक समाजको निर्माण गर्ने सङ्कल्प संविधान मार्फत गरिएको छ।
अथक लोकतान्त्रिक आन्दोलन र दिगो शान्तिको पक्षमा
यसका साथै नेपालमा बोलिने सबै मातृभाषालाई राष्ट्रभाषाको मान्यता दिइएको छ।
यस अवसरमा लोकतान्त्रिक आन्दोलनका आदरणीय शहीद
संविधानमा 35 भाग, 308 धारा र 9 अनुसूची छन्।
सहयात्री जनता
यही संविधान यतिबेला तीव्र कार्यान्वयनको चरणमा छ।
र जननायकहरूप्रति।
जुन गतिमा संविधान कार्यान्वयन भइरहेको छ यो सुखद पक्ष नै हो, किनभने हामीले 3टा इलेक्सन सम्पन्न गरिसक्यौँ मुलुकभित्र।
संविधानले परिकल्पना गरे अनुसार नै 753 स्थानीय, 7वटा प्रदेश र एउटा सङ्घीय सरकार बनेका छन्। तिनै तहका सरकार मार्फत जनताले सेवा पाइरहेका छन्। 31वटा मौलिक हक कार्यान्वयनका लागि पनि कानुन बनिसकेका छन्। लामो सङ्घर्ष, 10 वर्षीय सशस्त्र विद्रोह अनि 2062-63 को जनआन्दोलनबाट प्राप्त संविधान अहिले क्रमशः कार्यान्वयनको चरणमा छ।
र सोसँग सम्बद्ध अन्य कार्यमा सहयोग पुर्याउन संविधान सभा अन्तर्गतका संवैधानिक राजनीतिक संवाद तथा सहमति समिति।
तर जारी हुँदाका बखत नै संविधान सभा बहिष्कार गरेका मधेस केन्द्रित दलले यति बेला पनि चित्त बुझाउन सकेका छैनन्। हुन त एकपटक संविधान संशोधन गरिए पनि सरकारको समर्थन गरेका दलले नै यति बेला पनि संविधान संशोधनको मुद्दा प्रमुख रूपमा उठाइरहेका छन्। बालकृष्ण शर्मा, काठमाडौँ।
संविधान दिवसका अवसरमा काठमाडौँको टुँडीखेलमा विशेष कार्यक्रम आयोजना गरिएको छ। प्रधानमन्त्री केपी ओली अध्यक्ष रहेको संविधान दिवस मूल समारोह समितिले आज बिहान आयोजना गरेको समारोहमा हेलिकप्टरबाट पुष्पवृष्टिका साथै संविधान दिवस 2075 अङ्केल टोल प्रदर्शन गरिएको थियो। कार्यक्रममा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्काउटले कवाज प्रदर्शन गरेको थियो। यसैगरी विभिन्न धार्मिक सामाजिक सङ्घ संस्थाले रहनसहन र जातीय वेशभूषा झल्कने झाँकी प्रदर्शन गरेका थिए।
समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अधिकार प्राप्ति वा राजनीतिक प्रणालीको नाममा हुने कुनै पनि जबरजस्ती स्वीकार्य नहुने बताए। संविधानले सबै नागरिकलाई अधिकार दिएको प्रधानमन्त्री ओलीको भनाइ थियो।
मौलिक हकहरूलाई कार्यान्वयन गर्न आवश्यक कानुनी प्रबन्ध सरकारले गरिसकेको छ। यसको कार्यान्वयनसँगै नेपाली जनताको सम्मानित तथा मर्यादित जीवन जिउने अभिलाषा पूरा हुनेछ। सुशासनका लागि आवश्यक कानुनी प्रबन्ध गर्न आवश्यक 50 भन्दा बढी विधेयक सङ्घीय संसदमा प्रस्तुत गरिएको छ। विधिको शासनमा साल्न सालाकाला प्रत्येक 5 दिनमा एउटा विधेयक निर्माण हुनु उल्लेखनीय काम हो भन्ने बताए।
अबको आन्दोलन विकास र समृद्धिका लागि हुनुपर्ने भन्दै प्रधानमन्त्री ओलीले नागरिकमा सकारात्मक कुराको दायित्वबोध गराउनुपर्ने बताए। तीव्र विकास चाहने र बिस्तारै चल्न खोज्ने बीचको बेमेलले परिणाम देखिने गरी काम गर्न नसकिएको प्रधानमन्त्रीको धारणा थियो। कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, संवैधानिक निकायका प्रमुख, कूटनीतिक नियोगका प्रमुख, मन्त्री र सर्वसाधारणको समेत सहभागिता थियो। काठमाडौँसँगै देशैभर संविधान जारी भएको दिनको स्मरण गर्दै संविधान दिवस मनाइएको छ। 3 वर्षदेखि जारी संविधान दिवस कतै उत्सव बनेको छ भने कतै संविधानमाथिको असन्तुष्टि व्यक्त गर्ने अवसर।
देशभर संविधान दिवस मनाउँदै गर्दा प्रदेश 1 का केही स्थान संविधानमाथि असन्तुष्टि पोख्दै विरोध प्रदर्शन भएका छन्। प्रदेश 1 को सुनसरीमा संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र संघीय लिम्बुवान मञ्चले विरोध प्रदर्शन गर्दा प्रदेश 2 का विभिन्न स्थानमा राष्ट्रिय जनता पार्टीको विरोध प्रदर्शन थियो।
आम जनता के संविधान बने।
मधेसवादी दलले पनि वर्तमान सरकारलाई समर्थन दिएका कारण र मधेसको एउटा शक्ति संघीय समाजवादी फोरम सत्ता गठबन्धनमै रहँदा यो वर्ष दिवसको विरोध निकै फितलो देखिएको छ। अनि प्रदेश 2 को महोत्तरी, बारा लगायतका केही स्थानमा त संविधान दिवसको उत्सव पनि देखिएको छ। यता पर्वतमा अस्पतालमा रहेका बिरामीलाई फलफूल वितरण गरेर मनाइएको संविधान दिवसले प्रदेश 2 बाहेकका प्रदेश, जिल्ला र स्थानीय तहमा उत्सवको रूपमा लिएका छन्। देशभर देखिएको संविधान दिवसको माहौलले सबैको साझा दिवस बनाउन नसके पनि संविधानको सर्वस्वीकार्यताको विश्वास बढ्दै गएको आभास गराएको छ। असोज 3 को दिवस मनाएका कारण सबै सर्वसाधारण भनिरहेका छन्, आगामी संविधान दिवस सबैको साझा उत्सव बन्नुपर्छ।
प्रभा, संविधान दिवस मनाइरहँदाखेरि जसरी संविधानप्रतिको जुन असन्तुष्टि एकातर्फ छ भने संविधानको खुसियाली पनि अर्कोतर्फ छ र सरकारले जुन विषयमा मुद्दाहरू उठाइरहेका छन् तिनलाई मिलाएर लाने प्रतिबद्धता पनि जनाइरहेको छ।
हो नयन, र त्यसै गरी जुन समूह भनौँ या दलले चाहिँ असन्तुष्टि जनाएका छन् त्यो हुँदा चाहिँ संविधान चाहिँ अझै पनि सर्वमान्य भइसकेको छैन र असोज 3लाई चाहिँ तराई मधेसमा चाहिँ कालो दिवसको उपमाको रूपमा पनि यसलाई चाहिँ लिएको छ पक्कै पनि।
अवश्य पनि हेरिएको छ।
र यही सम्बन्धी खबर अब विस्तृतमा। उता संविधान जारी हुँदै गर्दा असन्तुष्टि राखेर आन्दोलनमा उत्रिएका मधेस केन्द्रित दल संविधानप्रति अझै सहमत हुन सकेका छैनन्। असन्तुष्टिको सम्बोधन हुन नसक्दा तराई मधेसमा असोज 3ले निरन्तर कालो दिवसको उपमा पाइरहेको छ।
संविधान संशोधनका लागि भन्दै लामो समयसम्म आन्दोलन गरेका दल अहिले पनि संविधान दिवसका दिन कालो दिवस मनाइरहेका छन्। हुन त हिजो संविधानमा फरक मत राखेर मधेस केन्द्रित आन्दोलन गरेका दलको समर्थन वर्तमान सरकारलाई छ। संघीय समाजवादी फोरम नेपाल त अहिलेको मन्त्रीमण्डलमै छ, तर संविधान संशोधनको उदारो आश्वासनका आधारमा सरकारलाई साथ दिएको राष्ट्रिय जनता पार्टी संशोधनको माग पूरा नभएकाले असोज 3लाई कालो दिवसका रूपमा मनाउनु परेको बताउँछ।
दिनभरि विरोधका कार्यक्रम हुन्छ र बेलुकी चाहिँ ब्ल्याकआउट हुन्छ। यी कार्यक्रमहरू पार्टीबाट सार्वजनिक भएको छ। यो विरोध कार्यक्रम संविधानको विरोधको सन्दर्भमा।
यता आदिवासी जनजाति र मधेसी समुदायबाट उठाइएका समानुपातिक र समावेशी मुद्दा सम्बोधन गर्न भन्दै एकपटक सरकारी तवरबाटै संविधान संशोधन पनि भयो। आफूले उठाएका माग र मुद्दा सम्बोधन नगरेको भन्दै मधेसी दलले निरन्तर असन्तुष्टि राखेपछि पुनः अर्को संशोधनको चर्चा चलाइएको छ। यद्यपि पुरा हुन सकेको छैन। एकातिर जनताको दिवसका रूपमा सबैको सहभागितामा संविधान दिवस मनाउनु पर्ने सरकारी तर्क, अर्कोतर्फ निरन्तरको विरोध, यसले संविधानको सर्वस्वीकार्यतामै प्रश्न उब्जाएको छ।
संविधान संशोधन सङ्घीय संसदको 2/3 बहुमतले गर्छ। त्यसै कारणले सङ्घीय स्तरमा हामीले यो अडान अझ मजबुतीका साथ राखेका छौँ। यो पनि एउटा बुझ्ने तरिका हुन सक्दछ।
नेपालको स्वाधीनता, सार्वभौमिकता, भौगोलिक अखण्डता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने बाहेकका सबै विषयमा संविधान संशोधन गर्न सकिने लचिलो व्यवस्था पनि संविधानमा छ। तर अझसम्म संविधान दिवस मुलुकको साझा उत्सव बन्न सकिरहेको छैन। किन?
यसैबीच स्वतन्त्र मधेसको माग गर्दै आएका सीके राउतले आज जनकपुरमा प्रदर्शन गरेका छन्। प्रहरीको खोजी सूचीमा रहेका राउतले जनकपुरको रामानन्द चोकमा प्रदर्शन गरेका हुन्। विरोध कार्यक्रमलाई सम्बोधन गर्दै राउतले संविधानले विभेद गरेको आरोप लगाए। मंगलबार साँझसम्म राउतको खोजी भइरहेको बताउने प्रहरी जनकपुरको मुख्य चोकमा उपस्थित भई राउतले सम्बोधन गर्दा भने मूक दर्शक बने। राउतले जनकपुरमा सम्बोधन गरिरहँदा रूपन्देहीको गैरहवामा समेत राउत समर्थकले आमसभा गरेका थिए र यही विषयमा थप जानकारी दिन यतिखेर हाम्रो सम्पर्कमा हुनुहुन्छ जनकपुरबाट संवाददाता सुजित कुमार झा। सुजित, सीके राउत जुनलाई चाहिँ प्रहरीले मंगलबार साँझसम्म नै खोजिरहेको थियो र जुन मुख्य चोकमा नै उपस्थित भई राउतले सम्बोधन गरिराख्दा पनि प्रहरी भने मूकदर्शन बनेको भनेर खबर प्राप्त भएको छ। यो विषयमा थप जानकारी दिनुहोस् न।
प्रभा, आज खास गरेर हिजो साँझदेखि नै प्रहरीहरूले सीके राउतलाई खोजी गरिरहेका थिए र सीके राउतका जनकपुरको बलुवा टोलमा रहेका उहाँको घरमा पनि बिहानैदेखि खोज्न चाहिँ प्रहरीहरू गएका थिए र आज चाहिँ 2 बजेसम्म त्यसका कार्यकर्ताहरूलाई विभिन्न ठाउँमा पक्राउ गरेका थिए। खास गरेर 45 जनालाई आज बिहानदेखि 2 बजेसम्म पक्राउ गरेको थियो र क्रमशः चाहिँ रामानन्द चोकमा जुन बेला चाहिँ एकातिर राजपाका जुलुस, विरोध जुलुस चलिरहेका थिए, जनकपुरको जनक चोकबाट निस्किने बेला थियो, ठ्याक्कै त्यही बेला चाहिँ रामानन्द चोकमा ठुलो सङ्ख्यामा कार्यकर्ताहरू आएर पुरै नगर परिक्रमा गरे र नगर परिक्रमा सकेपछि रामानन्द चोकमा त्यो जुलुस पुगिसकेपछि सीके राउत त्यही ठाउँमा आएर त्यहाँ चाहिँ भाषण गर्न थाले र सुरक्षाकर्मीहरू निकै सङ्ख्यामा थिए, तर मासहरू चाहिँ करिब 1000 भन्दा बढी त्यहाँ समर्थकहरू थिए भने त्यतिकै सङ्ख्यामा चाहिँ त्यहाँ उहाँहरूलाई हेर्ने सङ्ख्याहरू पनि थिए। त्यसकारण चाहिँ प्रहरीहरूले उहाँलाई केही गरेन र त्यहाँ चाहिँ करिब आधी घन्टासम्म उहाँले भाषण गरे र फेरि कार्यकर्ताहरूसँगै
सुजित, तपाईँले जुन जानकारी गराउनु भयो आधी घण्टासम्म चाहिँ त्यहाँ रहेर सम्बोधन गरिएको भन्नुभयो र सम्बोधन गरिराख्दा उनले त्यस मञ्चमा रहेर चाहिँ के कुरामा चाहिँ सम्बोधन गरेका थिए, यो विषयमा बताइदिनुहोस् न।
उहाँको अधिकांश समय चाहिँ प्रदेश 2 का सरकारमाथि चाहिँ विरोधका कुराहरू थिए। प्रदेश सरकार 2ले चाहिँ सङ्घीय सरकारका एजेन्टका रूपमा काम गरिरहेका छन्। यहाँ प्रदेश 2 का चाहिँ सरकारमाथि गरेका थिए, त्यसले चाहिँ जनतालाई सम्बोधन गराउन सकेनन्। तिनीहरूले सरकारमा गएका कारण मधेस मुद्दा कमजोर भएको, मधेस को आन्दोलन कमजोर भएको जस्ता कुरा चाहिँ उहाँले राखेर एजेन्टका रूपमा काम गरेका राखेका थिए भने यो सरकारले, केपी ओली नेतृत्वका सरकारले मधेसीलाई परिवर्तन गर्न सक्दैन, मधेसमा कुनै प्रकारको परिवर्तन हुँदैन, यहाँका पिछडिएका दबिएका जनताहरू जुन रूपमा छन् त्यही रूपमा रहिरहन्छन्, कुनै परिवर्तन आउँदैन भन्ने कुरा राखेका थिए। तर अधिकांश समय चाहिँ राजपाका र फोरमका नाम नलिकनै सरकारलाई प्रदेश नम्बर 2 का सरकारमाथि नै केन्द्रित गरेका थिए। त्यसका कार्यक्रमहरू कुनै प्रकारको चाहिँ भइरहेको थिएन, तिनीहरू खालि एजेन्टका काम मात्रै गरिरहेको कुरा बताइरहेका थिए। प्रभा।
हौस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता सुजित कुमार झा र हामीलाई सिके राउतको खोजी भइरहेको बताउने प्रहरीले जुन जनकपुरको मुख्य चोकमै सिके राउतले चाहिँ आफूले सम्बोधन गरिराख्दा पनि मुखदर्शन बनिरहेको र किन बनिरहेको र कुन विषयलाई लिएर चाहिँ सम्बोधन गरिरहेको भनेर जानकारी गराउँदै। अब बाँकी खबर। राष्ट्रिय जनता पार्टीका संयोजक महन्त ठाकुरले जनतालाई दमन गरी जारी गरिएको संविधान आफ्नो पार्टीले कहिले स्वीकार नगरेको बताएका छन्। वीरगञ्जमा बुधबार आयोजित कार्यक्रममा संयोजक ठाकुरले संविधानमा मधेसी, आदिवासी, जनजाति, मुस्लिम लगायत सम्पूर्ण समुदायलाई विभेद गरिएको भन्दै स्वीकार नगरेको बताएका हुन्। उनले संविधानमा आफ्ना अधिकार स्थापित नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी समेत दिए।
स्वतंत्रता चाहिए, तो जब तक वो प्राप्त नहीं होगा ये संघर्ष जारी रहेगा, क्योंकि ये संघर्ष जन स्तर तक पहुंच गया है, बच्चे तक भी जो है, बच्चे तक में ये चिंतन आ गया है।
कार्यक्रममा सांसद प्रदीप यादव, लक्ष्मणलाल कर्ण लगायत विभिन्न पार्टीका प्रतिनिधि, स्थानीय बुद्धिजीवी, मधेस आन्दोलनका घाइते तथा मृतकका परिवारले समेत संविधान विभेदकारी भएको बताएका थिए। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संविधान कार्यान्वयन गर्दै संघीयतालाई बलियो बनाउन केन्द्र सरकार असफल भएको आरोप लगाएको छ। संविधान दिवसको अवसरमा पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै कंग्रेसले संघीयतालाई बलियो बनाउन केन्द्र सरकार असफल भएको आरोप लगाएको हो। संविधान र निर्वाचन मार्फत गतिशील बनेको संघीयतालाई बलियो बनाउन केन्द्र सरकारले चासो नदिएको कंग्रेसको धारणा थियो। प्रदेश नामाकरण भइरहेको ढिलासुस्ती र प्रदेश राजधानी टुङ्गो नलाग्दा सरकारको क्षमतामा प्रश्न उब्जिएको कंग्रेसको आरोप थियो।
निर्वाचन मार्फत सरकार गठन भयो, तर सङ्घीयतालाई बलियो बनाउने ढङ्गले केन्द्रीय सरकारले इच्छा शक्ति प्रस्तुत गर्न, क्षमता प्रस्तुत गर्न नसकिरहेको यथार्थ तपाईँ हामी सबैका सामुन्ने प्रष्ट छ। दुईवटा करण भएको छ, बाँकी पाँचवटा प्रदेशको नामाकरण पनि यस बीचमा हुन सकेको छैन। प्रदेश राजधानीहरूको अन्तिम टुङ्गोले गम्भीरतापूर्वक विषय प्रवेश समेत पाएको छैन। राष्ट्रिय प्राकृतिक तथा वित्त आयोग निर्माणमा सङ्घीय सरकारले ढिलाइ गरेका कारण जथाभावी कर निर्धारणको स्वच्छन्दताले अन्ततः सङ्घीयतालाई नै अलोकप्रिय बनाउने डिजाइनलाई बल पुर्याएको हाम्रो ठहर छ।
संविधान संशोधन मार्फत सर्वस्वीकार्य बनाउन पनि सरकार गैर जिम्मेवार बनेको कंग्रेसको दाबी थियो। प्रदेश सरकार सञ्चालनका लागि कानून निर्माणमा भइरहेको ढिलासुस्ती हटाउन सरकारसँग कंग्रेसको माग थियो। 7 महिनामा शान्ति सुरक्षाको स्थिति अत्यन्तै बिग्रिएको भन्दै कंग्रेसले दण्डहीनताको अन्त्य गर्दै शान्ति सुरक्षाको भरपर्दो व्यवस्था मिलाउन सरकारको ध्यानाकर्षण गराएको थियो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। संविधान जारी भएको 3 वर्ष पुरा, राजनीतिक प्रणालीको नाममा जबरजस्ती स्वीकार्य नहुने प्रधानमन्त्रीको भनाई।
कार्यान्वयन गर्न आवश्यक कानुनी प्रबन्ध सरकारले गरिसकेको।
असन्तुष्टि सम्बोधन नहुँदा संविधान अझै बन्न सकेन सर्वमान्य। राजपा नेता ठाकुर भन्छन्, संशोधन नभएसम्म संविधान स्वीकार गरिन्न।
जब तक वो प्राप्त नहीं होगा ये संघर्ष जारी रहेगा।
झापाका 4वटा खानेपानी उद्योगको मनोमानी, अनुगमन टोलीले सिलबन्दी गरे पनि प्रदूषित पानी खुलेआम बिक्री।
नै नहुन्जेलसम्म चाहिँ उहाँहरूलाई अहिले उत्पादन नगर्ने भनेर एउटा।
मर्मत गरिएको महिना दिन नपुग्दै राजधानीका सडक भत्किए। बेमिस्टेकको नाममा बजेट दुरुपयोग भएको सर्वसाधारणको भनाई।
कुनै कुनै ठाउँहरूमा भयो होलान्, तर अधिकांश ठाउँमा हामीले मापदण्ड पुरा गरेर।
विराटनगरको मुस्लिम टोलका 18 बालबालिकाको अवस्था दयनीय, फोहोर टिपेर जीविका चलाउन बाध्य।
पाकिस्तानका पूर्व प्रधानमन्त्री शरीफलाई जमानतमा रिहा गर्न अदालतको आदेश। छोरी र ज्वाइँ पनि रिहा हुने।
र एएफसी अन्डर 16 महिला च्याम्पियनसिपमा नेपालको खराब सुरुवात, फिलिपिन्ससँग 4-0 ले पराजित।
संविधान जारी भएको 3 वर्ष बितिसकेको छ, तर पनि लिम्बुवान मञ्चले भने आज यस विषयलाई लिएर चाहिँ प्रदर्शन गरेको छ।
हुन त यो अब पूर्ण संविधान बन्नको लागि केही समय त लाग्ला, तर पनि विरोधका स्वरहरू उब्जिरहेका छन्। यसलाई राज्य अर्थात् सरकारले सम्बोधन गर्ने कुरा त छँदैछ।
अवश्य पनि।
अबको क्रममा लिम्बुवानको विरोध सम्बन्धी प्रसङ्ग। संविधान जारी भएको 3 वर्ष पुरा हुँदा पनि असोज 3 साझा उत्सव बन्न सकेको छैन। बरु देशका विभिन्न स्थानमा दिवसका दिन संविधानको विरोध हुँदै आएको छ। यो वर्ष पनि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र सङ्घीय लिम्बुवान मञ्चले पूर्वी नेपालमा संविधान संशोधनको माग गर्दै विरोध प्रदर्शन गरे।
दर्शकवृन्द, आज असोज 3 गते संविधान दिवसको रूपमा मुलुकमा संविधान दिवस मनाइरहँदा यो पृष्ठभूमिमा देख्न सकिन्छ, यहाँ लिम्बुवानले भने संविधानले सबैलाई समेट्न नसकेको भन्दै कालो झन्डा देखाएर विरोध प्रदर्शन गरिरहेको छ। यति बेला मुलुकले संविधान दिवस मनाइरहँदा नेपालको मूल कानुनले चाहिँ उहाँहरूको जातीय पहिचानलाई समेट्न नसकेको भन्दै यो विरोध सभा आयोजना भएको छ। पूर्वाञ्चलमा पटक पटक लिम्बुवानले विरोध जनाइरहेको थियो कि संविधानले उनीहरूको मागलाई सम्बोधन गर्न सकेको छैन भनेर। यो सम्बोधन गर्न नसकिरहेको बेलामा यो नेपाल सरकारलाई उनीहरूले चुनौती र यो विषयमा चाहिँ उनीहरूले यो एउटा विरोध स्वरूप यो कालो झन्डा प्रदर्शन गरेर यहाँ गरिरहेका छन्। यो विषयमा कुराकानी गर्न हामीसँग यति बेला एकजना केदार हुनुहुन्छ। उहाँले यो विरोध के को लागि गर्नुभएको?
यो संविधान सम्पूर्ण अपूर्ण छ। यो अपूर्ण संविधान भएकोले गर्दा हामी यो संविधान मान्दैनौँ, संशोधन गरिनुपर्छ भन्ने हाम्रो मान्यता हो।
अनि विरोध गरेर भन्दा पनि तपाईँहरूले चाहिँ एउटा वार्ताको माध्यमबाट पनि जान सक्नुहुन्थ्यो नि त।
यो सरकारले 2/3 बहुमतको दम्ब देखाएर वार्ताको कुनै पनि कुराहरू सुनवाई गर्न सकिरहेको छैन। त्यो आधारले हामी अहिलेसम्म कहिले पनि यो संविधान आन्दोलनबाट मात्रै परिवर्तन हुन्छ भन्ने हाम्रो मान्यता हो। त्यो भएर हामी सडक सङ्घर्ष छौँ र आन्दोलनबाटै मात्रै यो संविधान संशोधन गर्न सकिन्छ भन्ने मान्यताले हामी आन्दोलनमा छौँ।
तपाईँहरू त्यति बेला चुनावमा जानुभयो अनि अहिले चाहिँ यही संविधानलाई चाहिँ तपाईँहरू मान्दैनौ भनिरहनु भएको छ, किन दोहोरो चरित्र तपाईँहरूको?
यो दोहोरो चरित्रै होइन, हामी सत्तामा पुगेका छैनौँ र सरकारमा जानका लागि संविधानबाट त्यही संविधान टेकेर चुनावमा जनमत लिनुपर्ने बाध्यतात्मक स्थिति हो। र 2015 सालमा पनि नेपाल कम्युनिस्ट पार्टीले संविधानको विरोध गरेको थियो र पनि जनमतमा गएको थियो जनतासँग मत लिनलाई। हामीले हाम्रो संविधान संशोधन सम्पूर्ण आदिवासी जनजातिको संविधान नभइन्जेलसम्म, सबैको आफ्नो संविधान नमानिन्जेलसम्म हामी संविधानमा यो संविधान मान्दैनौँ र विरोध गर्छौँ हामी।
ल धन्यवाद। त्यसरी नै हामीले दर्शक यहाँ देखाउन सक्छौँ कि उहाँहरूले यो विरोध जारी गरिरहँदाखेरि उनीहरूको संविधानको विषयमा असन्तुष्टि रहेको छ र यो असन्तुष्टिको बावजुद उहाँहरूले यो विरोध गरिरहनु भएको छ। शान्ति सुरक्षाको व्यवस्था कडा गरिएको छ। इटहरी यो चोक परिसरमा उहाँहरू विरोधमा उत्रिनु भएको छ, जसको कारणले यहाँको शान्ति सुरक्षा कडा व्यवस्था रहेको छ र यो र्यालीले उनीहरूले चाहिँ आफ्नो माग सम्बोधन हुनुपर्ने बताइरहेका छन्। दर्शकवृन्द।
संविधान जारी भएको 3 वर्ष पुरा भएकोमा सर्वसाधारणले मिश्रित प्रतिक्रिया दिएका छन्। केहीले संविधान जारी भएपछि हक अधिकार स्थापित भएको बताएका छन् भने केहीले संविधान अझै विभेदकारी भएको टिप्पणी गरेका छन्।
संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी हुँदा जति सर्वसाधारणमा उत्साह थियो, यो 3 वर्षमा आशा र अपेक्षा गरे अनुसार संविधानले ग्यारेन्टी गरेका अधिकार समेत पाउन नसकेको सर्वसाधारणको गुनासो छ।
देशको जनतालाई राम्रो सुख होला, जनताले गरेर खानलाई राम्रो पाउलान् भन्ने भावना थियो हाम्रो, त्यो भएन।
हामीहरूको अब गरी खाने पाउँदैन, सक्दैन। भाडा महँगो भयो, सबै महँगो भयो।
संविधान बनेपछि शान्ति, सुरक्षा, समृद्धि र तीव्र विकासले फड्को मार्ने जनताले अपेक्षा गरेका थिए। अहिले पनि संविधान नमान्ने भन्दै मधेस केन्द्रित दल आन्दोलनमा छ भने अर्धभूमिगत रूपमा केही दलले काम गरिरहेका छन्। सर्वसाधारणले भने हिंसा र बलात्कारका घटना दिन प्रतिदिन वृद्धि भइरहेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्।
जताततै दुनियाँको विनाशदेखि छैन, विनाशै देखिन्छ होइन। हक हितको केही उ नै छैन। आफ्नो न्यायको लागि मान्छे त्यत्रो लड्दा सुद्धा न्याय पाएको छैन।
यति बेला देशमा एउटा सङ्घीय सरकार, 7वटा प्रदेश सरकार र 753वटा स्थानीय सरकार छन्। जनताको घर दैलोमा सेवा दिन बनेको सरकारले जनताले थेग्न नसक्ने गरी अनावश्यक कर लगाउनु, मूल्य वृद्धि गरेको, प्रशासनिक झन्झट भएको भन्दै सर्वसाधारण केही परिवर्तन नभएको बताउन थालेका छन्।
तीन तहको सरकार भयो होइन। जस्तै अब सिंहदरबारको अधिकार अब चाहिँ घर दैलोमा आयो भनेर स्थानीय तहमा जुन गइयो होइन, स्थानीय तहमा जाँदाखेरि पनि त्यहाँ के भयो भने अब कर चाहिँ अलि अत्याधिक मात्रामा बढ्यो क्या।
चाहिँ नेताको लागि चाहिँ चेन र जनताको लागि ऐन हुने चाहिँ पहिला सुनेको थियो, अहिले पनि त्यही भइरहेछ, कुनै बदलाव मैले देखेको छैन।
केही सर्वसाधारणले भने संविधान अनुसार बनेका सरकारले काममा केही ढिलासुस्ती गरे पनि अझै आशा गर्ने ठाउँ भने बाँकी रहेको प्रतिक्रिया दिएका छन्।
अब बिस्तारै हुन्छ, अब बिस्तारै अब सबै कुरा बन्दै जान्छ। अब संविधान बनेको त बन्यो, अब कानुनहरू बन्दैछ, त्यसमा अब अपेक्षा गर्न सकिन्छ।
तिनै चरणका सरकारले देशको आर्थिक समृद्धि नै मुख्य लक्ष्य बनाएका छन्। तर घर दैलोमा सेवा पुर्याउन बनेका सरकार नै जनताप्रति भन्दा पनि आफ्नो सेवा सुविधामा मात्र ध्यान दिँदा जनताको गुनासो बढेको देखिएको छ।
यसैबीच हामीले सर्वसाधारणलाई सोधेका थियौँ, संविधान आएको 3 वर्षमा तपाईँले के के अनुभव गर्नुभयो? उनीहरूको भनाइ आजको हामीलाई भन्नु छ।
छैन, त्यस्तो हामीले आशा गरेको जस्तो प्रगति खासै केही देखिएको छैन। अब हाम्रो पेसा अन्तर्गत हेर्नुपर्दा नि हामीलाई अब दिनरात रुनै पर्ने जस्तो अवस्था बनाइदिइसकेको छ। अब संविधानको कुरा त के गर्नु, यो चुनावपछि नै केही हुन सकेको छैन। अब संविधान भन्दा नि हामीले चुनावपछि केही अपेक्षा गरेका थियौँ, नयाँ सरकार आउँछ, अब बाटोघाटो बन्छ, अब सबै यात्रुहरूलाई सजिलो हुने।
यहाँ काठमाडौँ आएर वेसाउती गरेर खाइरह।
जनतालाई सरकारबाट कुनै पनि सुख आएको छैन। जनताले मात्रै सुख, सरकारले मात्रै सुख भइरहेछ। हामीलाई जनतालाई त केही सुख आएको छैन भाउ।
कर मात्र बढाएको छ, जनतालाई खालि दुःख दिने मात्र सरकार, केही सुविधा पाएको छैन।
जे हुनुपर्ने थियो त्यो भएन। हेर्नुहोस्, सबभन्दा ठुलो कुरा कुनै प्रतिनिधिले पनि प्रतिनिधि सभामा उठाएन आवाज।
आत्तिएको अवस्था छ र केही गर्छ कि अन्य आश पनि छ यसमा।
ठिकै छ, हामी आशावादी छौँ कि अझै पनि अगाडि बढेर जान्छ र अगाडि बढेर राम्रो राम्रो प्रगति र उन्नति हुँदै जान्छ भन्ने हामीले धेरै अपेक्षा गरेका छौँ।
त्यो ब्याचलर दिएको दाजुभाइ दिदीबहिनीहरू अब पढेर पनि अब केही जब नपाएको कारणले उनीहरू अस्ट्रेलिया ट्राई गर्दैछन्, जापान, अब जापान अस्ट्रेलिया भने चाहिँ सबैजना हुरुक्क हुन्छन्।
तेस्रो वर्षमा प्रवेश गरिरहँदाखेरि जुन संविधान दिवस मनाइरहँदाखेरि सर्वसाधारणले पनि मिश्रित प्रतिक्रिया दिएका छन्। जसरी केही आशा गर्ने ठाउँ रहेको कुरा बताइरहेका छन् है, कहिले संविधान आए पनि खासै परिवर्तन नभएको बताइरहेका छन्।
अवश्य पनि। र त्यसै गर्दा जुन चाहिँ बिमस्टेकको नाममा चाहिँ सडकको मर्मत गरियो र महिनौ नपुग्दै सडकको अवस्था जस्ताको तस्तै भएको छ र यही सम्बन्धी खबर अबको क्रममा।
सडक भत्किएका छन्।
काठमाडौँमा भदौ 14 र 15मा भएको चौथो बिमस्टेक सम्मेलनका लागि रातारात सडकका खाल्डाखुल्डी पुरिए। हतार हतार कालो पत्रेदेखि रङ रोगन गरी चिटिक्क पनि बनाइए, तर पाहुनालाई स्वागत गर्न बनाइएका सडक एक महिना नपुग्दै भत्किएका छन्।
असारको झरीमा पनि बजेट सक्न हतार हतार टालटुले काम गरियो। त्यस लगतै पुनः बिमस्टेक सम्मेलनको तयारीका लागि भन्दै राजधानीका सडक टालटुल मात्र गरिएनन्, रङ रोगन पनि चिटिक्कै बनाइयो। वर्षौंसम्म बन्न नसकेका सडक पेटी पनि रातारात बने, तर तामझामका साथ बनाइएका सडक एक महिना नपुग्दै पुरानै खाल्डा खुल्डीमा परिणत भएका छन्।
तर यहाँ के छ त भन्दाखेरि एक्चुअल सरकारले जुन प्राविधिक मान्छे राखेको छ ती मान्छेहरूले घुस खाएर, सत्य यथार्थ भन्नुपर्दा घुस खाएर यो काम हुँदैन।
पाहुनाकै लागि गरिएको तामझामलाई उति बेला नै कुनै सर्वसाधारणले रुचाएका थिएनन्। सडक विभागले गरिएको विकास दिगो हुने समेत दावी गरेको थियो। यति बेला सडक खाल्डा खुल्ली नै परेपछि भने विभाग खानेपानीको पाइपको कारण समस्या आएको भनी पन्छिन खोज्छ।
हामीलाई अलिकति बाध्यता पनि थियो, बाध्यता थियो कि यो अब जसरी भए पनि सडकलाई चाहिँ उ गर्ने भन्ने, खाल्डोमुक्त गर्ने भन्ने केही केहीमा ठाउँ कुनै कुनै ठाउँहरूमा भयो होलान्, तर अधिकांश ठाउँमा हामीले मापदण्ड पुरा गरेर यदि तपाईँले अहिले पनि हेर्नुभयो भने जुन ठाउँमा तपाईँले सडक बिग्रेको छ त्यो ठाउँमा पानी निस्किन्छ, त्यति हो।
निश्चित समयावधि नतोकी स्वागतकै लागि त्रिपुरेश्वर, बानेश्वर, महाराजगञ्ज, चाभेल लगायतका बिमस्टेक सम्मेलनमा सहभागी राष्ट्र प्रमुखहरूको आवत जावत हुने मुख्य सडक खण्ड टालटुल गरिएको थियो। ती सडकमा गरिएको टालटुल यति बेला भने यस्तो देखियो। सरकारी निकाय बीचको समन्वयको अभावदेखि असारे विकास र विभिन्न अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्दा गरिने देखावटी विकासले निरन्तरता पाउँदा सर्वसाधारणले सुविधा कम शास्ति बढी पाइरहेका छन्।
झापा स्थित चारवटा उद्योगका खानेपानीमा कोलिफर्म भेटिएपछि उद्योग बन्द गरेर उत्पादित पानीको बिक्री वितरण रोक्न पत्राचार गरियो। तर अनुगमनको 6 दिनसम्म पनि अखाद्य पानीको बिक्री वितरण जारी राखेर उपभोक्ताको स्वास्थ्यमाथि खेलबाड गरेको बारे न अनुगमन टोलीले सुई खोपायो न त प्रदेश सरकारले नै चासो देखाएको छ।
मानव स्वास्थ्यका लागि घातक कोलिफर्म पाइएका झापाका पानी उद्योग बन्द गर्न र उत्पादित पानीको बिक्री वितरण रोक लगाउन सामाजिक विकास मन्त्रालयले खाद्य प्रविधि तथा गुण नियन्त्रण क्षेत्रीय कार्यालयलाई पत्र थमाएको 6 दिन बित्यो। तर अहिलेसम्म प्रतिबन्धित खानेपानी बजारमा छ्यापछ्याप्ती भेटिँदा उपभोक्ता जोखिममा परेका छन्। अनुगमनमा सामाजिक विकास मन्त्रीले नै सक्रियता देखाएपछि झापाका पानी उद्योगको करतुत बाहिर आएको थियो। तर उपभोक्तामाथि खेलवाड गर्ने उद्योगीमाथिको प्रतिबन्ध भने कार्यान्वयन हुन सकेन। खाद्य प्रविधि तथा गुण नियन्त्रण क्षेत्रीय कार्यालय विराटनगर पनि चारवटै उद्योगलाई पानीको गुणस्तर कायम गरेपछि मात्रै उद्योग सञ्चालन गर्न पत्राचार गरेको बताउँछ। तर अहिलेसम्म उद्योग बन्द भएका छैनन्। बरु कोलिफर्म भेटिएका बिर्तामोड स्थित देवी पाथिभरा इन्डस्ट्रिजबाट उत्पादित लाइफलाइन, प्रकाश बेभरेजबाट उत्पादित लाइफ केयर, बुद्धशान्ति गाउँपालिका 3 स्थित भगवती बेभरेजबाट उत्पादित ओ अक्वा र मेचीनगर नगरपालिका 6 स्थित अक्वाटप मकालु मिनरल वाटर उद्योगबाट उत्पादित मकालु ब्रान्डको पानी बजारमा खुलेआम बिक्री हुँदा जोखिम बढेको छ। अनुगमनको कारबाही कार्यान्वयन भए नभएको हेर्न चुकेका खाद्य निरीक्षकहरू भाखा राखेर अनुगमन गर्ने बताइरहेका छन्।
हाम्रो प्रशोधित पानी उत्पादन मापदण्ड सम्बन्धी निर्देशिका 2074 अनुसार चाहिँ उनीहरूले 15 दिनभित्रमा के के सुधार गर्नुपर्ने चाहिँ सम्पूर्ण कुरा सुधार गरेर फेरि एकपल्ट त्यही पुनः पहिलेकै टोली आएर चाहिँ पानी परीक्षण गराएर ठिक छ, कोलिफर्म चाहिँ फ्री भयो भन्ने नहुन्जेलसम्म चाहिँ उहाँहरूलाई अहिले उत्पादन नगर्ने भनेर एउटा पत्राचार भएको अवस्था छ।
मापदण्ड पुरा नगरेका झापाकै दुई उद्योगको ताला अझै खुलेको छैन। तर मानव स्वास्थ्यका लागि निकै जोखिम मानिने पानी त्यो पनि बन्द गराउन निर्देशन दिएको उद्योगबाटै खुलेआम बिक्री वितरण भइरहनु त्यसले अनुगमन टोली र प्रदेश सरकारको व्यवस्थालाई उजागर गरेको छ। सन्तोष नेउपाने, झापा।
विराटनगरको एउटा बस्ती जहाँ मुस्लिम बालबालिका पढ्ने उमेरमा सडकमा भेटिन्छन्, त्यो पनि परिवारकै सल्लाहमा। सडकमा प्लास्टिक टिप्नु र माग्नु उनीहरूको दिनचर्या बनेको छ।
समृद्धि र प्रगतिमा लम्कँदै गरेको प्रदेश 1 को यो अस्थायी मुकाम अनि परिवर्तनले छुन नसकेको यो एउटा बस्ती जहाँ कुनै पनि बालबालिकासँग जन्म दर्ता छैन अनि उनीहरू कोही पनि स्कुल जाँदैनन्। परिवारको गर्जो टार्न सडकमा गएर माग्नु, प्लास्टिक टिप्नु यी बालबालिकाको बाध्यता बनेको छ। विराटनगर महानगरपालिका 14 मा पर्ने यो मुस्लिम टोलमा 18 जना बालबालिका छन्। दिनभरि फोहोर प्लास्टिक टिप्दैमा यी अबोध बालबालिकाको दिनचर्या बित्छ, त्यो पनि अभिभावककै निर्देशनमा। हुन त बालबालिकासँग जन्म दर्ता नभएको मात्र होइन, यिनीहरूका अभिभावकसँग पनि नागरिकता छैन। पहिचानविहीन बनेका अभिभावक भनिरहेका छन्, हातमुख जोड्न नै धौधौ छ, कसरी विद्यालय पठाउँ?
बालबालिकाको पहिलो विद्यालय घर नै हो, तर यो बस्तीमा सबै बालबालिका घरबाटै माग्न र फोहोर टिप्न सिकिरहेका छन्। यो बस्तीको पीडा आखिर कसले बुझ्ने? वीरेन्द्र शाह, विराटनगर।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। संविधान जारी भएको 3 वर्ष पुरा, राजनीतिक प्रणालीको नाममा जबरजस्ती स्वीकार्य नहुने प्रधानमन्त्रीको भनाई।
कार्यान्वयन गर्न आवश्यक कानुनी प्रबन्ध सरकारले गरिसकेको।
असन्तुष्टि सम्बोधन नहुँदा संविधान अझै बन्न सकेन सर्वमान्य। राजपा नेता ठाकुर भन्छन्, संशोधन नभएसम्म संविधान स्वीकार गरिन्न।
झापाका 4वटा खानेपानी उद्योगको मनोमानी, अनुगमन टोलीले सिलबन्दी गरे पनि प्रदूषित पानी खुलेआम बिक्री।
भन्दै नहुन्जेलसम्म चाहिँ उहाँहरूलाई अहिले उत्पादन नगर्ने भनेर एउटा।
मर्मत गरिएको महिना दिन नपुग्दै राजधानीका सडक भत्किए। बिमस्टेकको नाममा बजेट दुरुपयोग भएको सर्वसाधारणको भनाइ।
कुनै कुनै ठाउँहरूमा भयो होलान्, तर अधिकांश ठाउँमा हामीले मापदण्ड पुरा गरेर।
विराटनगरको मुस्लिम टोलका 18 बालबालिकाको अवस्था दयनीय, फोहोर टिपेर जीविका चलाउन बाध्य।
पाकिस्तानका पूर्व प्रधानमन्त्री शरीफलाई जमानतमा रिहा गर्न अदालतको आदेश, छोरी र ज्वाइँ पनि रिहा हुने।
र एएफसी अन्डर 16 महिला च्याम्पियनसिपमा नेपालको खराब सुरुवात, फिलिपिन्ससँग 4-0 ले पराजित।
अबको पालो हेभी न्युज एट स्पोर्ट्सको।
एएफसी अन्डर 16 महिला च्याम्पियनसिपको छनौटको पहिलो खेलमा नेपाल फिलिपिन्ससँग 4-0 को फराकिलो अन्तरमा पराजित भएको छ। 4-0 को हार बेहोर्दै नेपालले प्रतियोगितामा खराब सुरुवात गरेको हो। हलचोक स्थित एपीएफ खेल मैदानमा बुधबार भएको खेलमा फिलिपिन्सको लागि कप्तान मारिया लाजोले 2 गोल गरेकी थिइन्। यसैगरी फिलिपिन्सको लागि मिकाइला भिलासिन र केनी मियाकले 1-1 गोल गरेका थिए। फिलिपिन्स विरुद्ध निरीह देखिएका नेपाली खेलाडीहरूले राम्रो प्रयास समेत गर्न सकेन। खराब सुरुवात गरेको नेपालले अब दोस्रो खेलमा शुक्रबार म्यानमारसँग खेल्नेछ। बुधबारै भएको पहिलो खेलमा पनि म्यानमारले मलेसियालाई 3-0 गोल अन्तरले पराजित गरिसकेको छ। समूहको शीर्ष दुई टोलीले आगामी वर्ष थाइल्यान्डमा हुने एएफसी अन्डर 16 महिला च्याम्पियनसिपमा स्थान बनाउनेछन्। आयोजक थाइल्यान्ड सहित जापान, दक्षिण कोरिया र उत्तर कोरिया भने फाइनल चरणको लागि छनौट भइसकेका छन्। नेपाल खेलकुद पत्रकार मञ्चले एनएसजे पत्रकारिता पुरस्कारबाट वरिष्ठ पत्रकार सीताराम अग्रहरी र युवा प्रोत्साहन पुरस्कारबाट दिल तामाङलाई सम्मान गरेको छ। बुधबार मञ्चले 14औं साधारण सभाको अवसरमा नेपाली खेलकुद पत्रकारितामा विशिष्ट योगदान पुर्याएका सीताराम अग्रहरीलाई एनएसजे पत्रकारिता सम्मान 2075बाट सम्मान गरेको हो। नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठ र मञ्चका अध्यक्ष महेश आचार्यले सम्मान प्रदान गरे। सम्मानसँगै नगद 15,000 पनि प्रदान गरिएको छ। मञ्चका संस्थापक संयोजक अग्रहरी 35 वर्षदेखि पत्रकारितामा सक्रिय छन्। गोर्खा पत्र संस्थानका पूर्व महाप्रबन्धक र प्रधान सम्पादकको जिम्मेवारी समेत सफलतापूर्वक निर्वाह गरिसकेका छन्। प्रत्येक वर्ष प्रदान गर्दै आएको एनएसए पत्रकारिता सम्मानबाट यसअघि श्याम चित्रकार, पुष्करलाल श्रेष्ठ, पी खरेल र गोपाल बस्नेत सम्मानित भइसकेका छन्। मञ्चले यसै वर्षदेखि युवा खेल पत्रकारलाई अभिप्रेरित गर्ने उद्देश्यले एनएसएफ युवा पत्रकारिता प्रोत्साहन पुरस्कारबाट राजधानी दैनिकमा कार्यरत दिल तामाङलाई सम्मान गरेको छ। उनलाई सम्मानसहित एआइपीएस एसियाद्वारा उपलब्ध गराएको मिनी आइप्याड प्रदान गरिएको छ। यसैगरी साधारण सभामा महासचिव प्रकाश तिमिल सिन्हाद्वारा प्रस्तुत वार्षिक प्रतिवेदन पारित गरिएको छ भने उक्त साधारण सभाले कोषाध्यक्ष प्रज्वल ओलीद्वारा प्रस्तुत 2073-74 र 74-75 को आर्थिक प्रतिवेदन पनि सर्वसम्मतले पारित गरेको छ।
अबको पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्तामा स्वागत छ। नेपालमा कैयौँ बालबालिकाहरू स्कुल भर्ना नै हुँदैनन्, भए भने पनि बीचमा नै स्कुल छाड्छन्। वडाका सबै बालबालिका स्कुलमा। नयाँ पुस्ता यात्रा। स्थानीय सरकारले चाहेको खण्डमा हाम्रा सबै बालबालिकाहरू स्कुल जाने वातावरण बन्दो रहेछ। नेपालगञ्ज उपमहानगरपालिकाको वडा नम्बर 12 त्यस्तो वडा बनेको छ जहाँ कोही पनि बालबालिका स्कुल बाहिर छैनन्।
नेपालगञ्ज उपमहानगरपालिकाको वडा नम्बर 12 विद्यालय जाने उमेरका सबै बालबालिका भर्ना भएको वडा घोषणा भएको छ। सेभ the children र बाँके युनेस्को क्लबको सहयोगमा वडा नम्बर 12 आफ्नो वडामा रहेका सबै बालबालिकालाई स्कुल जाने बनाउन सफल भएको हो। यसका लागि वडा अध्यक्ष, सदस्यहरू, शिक्षक, बाल क्लब तथा अभिभावकले सहयोग गरेका थिए।
हाम्रो वडाको सबै बालबालिकाहरू स्कुल विद्यालय नियमित गइरहेका छन्। अनि त्यसपछि हाम्रो वडामा चाहिँ सबैजना बालबालिकाहरू निःशुल्क तथा अनिवार्य शिक्षा पाइरहेका छन्।
हामी सबैको इच्छा अनिवार्य निशुल्क आधारभूत शिक्षा भन्ने मूल नाराका साथ गत वैशाख 1 गतेदेखि यो अभियान सुरु भएको थियो।
आज जसरी हामी पार्यौँ त्यो मात्रै हाम्रो अन्त्य होइन, अब हामीले यसलाई निरन्तरता दिइरहनु पर्नेछ, तबसम्म दिनुपर्ने जबसम्म आजका यी शिक्षित बालबालिकाहरू भोलि अभिभावक बन्नुहुन्न, तबसम्म हाम्रो यो प्रयास जारी नै रहनेछ।
वडा नम्बर 12मा 4 देखि 12 वर्ष उमेरका 451 बालक तथा 797 जना बालिका छन्। ती सबै बालबालिकाहरू वडा नम्बर 12मा रहेका 3वटा प्रारम्भिक बाल विकास केन्द्र, 2वटा सामुदायिक र 4वटा निजी विद्यालयमा भर्ना भएका हुन्।
यो वडामा जति पनि बालबालिकाहरू छन् सबैलाई पूर्ण र आधारभूत शिक्षा निःशुल्क दिने नै यसको मूल कर्तव्य हो। यसरी सबै बालबालिकाहरूलाई निःशुल्क र सबै बालबालिकालाई स्कुलमा पढाउन धेरै नै मद्दत पुर्याएको ठहरिन्छ। यो।
बालबालिकालाई विद्यालय भर्ना गराउने 15 गरिब तथा विपन्न परिवारलाई वडा कार्यालयले आय आर्जनका लागि सिपमूलक तालिम लगायतको सुविधा समेत प्रदान गरेको छ।
यो कार्यलाई हामी कन्टिन्युटी दिनेछौँ, अब्जर्भ गर्छौँ। हाम्रो चाहिँ टोल शिक्षा समिति छ, वडा शिक्षा समिति छ, अब नगरको नगर शिक्षा समिति छ। ती बालबालिकाले पढेका छन् छैनन्, स्कुल जाने गरेका छन् छैनन्, हामीले अनुगमन गरेका छौँ, स्कुलको टचमा आइरहेका छौँ।
नयाँ पुस्ता यात्राको क्रममा हामी यसपालि काठमाडौँ ताहाचलको Divyagyan high secondary boarding school पुगेका थियौँ। नयाँ पुस्ता कार्यक्रमको बारेमा त्यहाँका विद्यार्थीले यसो भने।
लाज लाग्छ त्यस बेला फेरि त्यहाँबाट यस्तो यस्तो बजाउँदै हिँड्दै गर्ने।
मलाई धेरै राम्रो लाग्यो। त्यहाँबाट हामीले धेरै प्रेरणाहरू पाएका छौँ। त्यहाँबाट हामीले बालबालिकामा हुने अत्याचारहरूबाट कसरी मुक्त पाउँछ भनेर नै प्रेरणाहरू धेरै पाएका छौँ र त्यो मलाई धेरै मन परेको छ।
मानिसहरूले अहिले बच्चाहरू आफ्नो पढाइप्रति ध्यान नदिकन मानिसहरू आफ्नो आमा बुबाको लागि परिश्रम गरेर धेरै श्रम जुटाएर घरमा पैसा पठाएर आफ्नो आमा बुबाको राम्रोको लागि भएर यो एकदम राम्रो लाग्यो उनीहरूको कहानी जीवन हेरेर।
मलाई रिजिस्ना खातीको मनपर्यो किनकि उनी हाम्रै स्कुलकी एक छात्रा हुन् र खुसी लाग्छ जब आफ्नै विद्यालयको बहिनी साथीभाइहरूले यस्तो राम्रो काम गर्छन्, आफ्नो मेहनतले अगाडि बढ्छन् र यस्तो ठुलो पर्दामा आएर आफ्नो मेहनतलाई देखाएका हुन्छन्। त्यही भएर मलाई मनपर्छ।
हजुर, मलाई मिलन गन्धर्व र विराज गन्धर्वको रिपोर्ट धेरै राम्रो लाग्यो, किनभने उहाँले सानै बालक उमेरदेखि नै यति दुःख गरेर आफ्नो परिवारलाई मद्दत गर्दै हुनुहुन्छ। सारङ्गी बजाएर दिनभरि घामहरूमा काम गर्नुहुन्छ र त्यस्तो देखेर वान्स एक साइड त यस्तो फिल पनि भयो कि द्याट हामी कति लकी छौँ, हामीले यस्तो स्कुलमा आएर पढ्न पाइरहेको छौँ, हामीले नयाँ नयाँ कुराहरू सिक्न पाइरहेको छौँ, बट उनीहरूले यस्तो पाइरहेको छैन।
आगामी दिनमा बच्चाहरूले त्यस्तो साना साना बच्चाहरूले पढ्न पाएका र आफ्नो आमा बाबाले फुल उनीहरूलाई आफ्नो प्यासनप्रति फुल सपोर्ट गर्ने र एमप्रति फुल सपोर्ट गर्ने एपिसोड म हेर्न चाहन्छु।
हस् त, आजलाई यति नै। नयाँ पुस्ता हेरिदिनु भएकोमा धेरै धन्यवाद। अर्को अङ्कमा फेरि भेटौँला। अहिलेलाई बाई।
अहिलेलाई खबरको क्रम यति नै।
एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
नमस्कार।